तपाईँ हेर्दै हुनुहुन्छ युट्युब च्यानल लेराज भ्लग। यसमा जोडिनु भएको छैन भने जोडिएर साथ दिनुहोला।
नमस्कार सबैजनामा, म लेरा नेमाङबाट। आज मैले एकजना यस्तो साथी या भाइ भेटेँ, उहाँ कर्णाली प्रदेशको जुम्लाबाट हुनुहुन्छ। उहाँको नाम, तपाईँको नाम बताउनुहोस् न।
नमस्कार, मेरो नाम काली जुम्ला।
काली जुम्ला, थोरै जुम्ला हो तपाईँको?
जुम्ला।
हजुर। उहाँ चाहिँ पेसागतमा चाहिँ दबाई, अर्ग्यानिक दबाई बेच्नुहुन्छ, जडीबुटी बेच्नुहुन्छ। उहाँको दबाई यति राम्रो छ सर, उहाँ अल नेपाल घुम्नुहुन्छ, इन्डिया पनि जानुहुन्छ?
अहिले इन्डियाको पान्ट्याङ्कीसम्म, सिलगढीसम्म जान्छु, इन्डिया धेरै गएको छैन।
दबाई तपाईँले कति साल कहिलेदेखि बेच्नु भएको?
दबाई बेचेको लगभग मैले 15-20 वर्ष पुर्ख्यौली बुवा बाजेबाटै हामीले एउटा जडीबुटी, किनभने आफ्नो जडीबुटी जङ्गलमा भएको हुनाले हामीले त्योबाटै अध्ययन गरेरै उही बुवा बाजेकै अब सिप कला अनुसारमै उनको सिकेदेखि सिकाबाटै हामीले चाहिँ जडीबुटी आफ्नै जङ्गलको ल्याएरै प्रयोग गरेको।
नेपाल भनेको जडीबुटीको राजधानी, जडीबुटीको देश अनि प्राकृतिक सुन्दरताको देश त्यतिकै भनेको होइन। उहाँले बेच्नु भएकै 15 वर्ष भयो। उहाँको पुर्ख्यौली जेनेरेसनबाट चाहिँ बेच्दै आउनु भएको यो जडीबुटी दबाई। हामी चाहिँ के छ भने खालि विदेशी दबाई युज गर्ने, अब त्यो दुनियाँ त्यो केमिकल लगाएको, रसायन केमिकल मिसाएको दबाईहरू खान चाहन्छौँ। हामीले हर चिज अर्ग्यानिक दबाईहरू हामीले खान रुचाउँदैनौँ र उहाँलाई हामी प्रायोरिटी दिँदैनौँ, तर हामीले अब गर्नुपर्छ, प्रायोरिटी दिनुपर्छ। तपाईँले कुन कुन दबाई चाहिँ बेच्नुहुन्छ? कुन कुन खालको दबाई छ तपाईँसँग?
म दबाई चाहिँ ग्यास्ट्रिकको दबाई बेच्छु, अनि यो गठिया बातहरू, हड्डी नसा सम्बन्धीको, पाइल्सको, एलर्जी लुतो सम्बन्धीको, अनि तपाईँ थुप्रै दबाई, धेरै किसिमको दबाईहरू बेच्छु।
हजुर हजुर हजुर, पाइल्सको,
सिलाइजी बेच्छु,
शिलाजित पनि बेच्नुहुन्छ, केसरहरू पनि बेच्नुहुन्छ होला?
केसरहरू बेच्छु, सबै
केसर बेच्नुहुन्छ। अब तपाईँ यो अब पूर्वमा तपाईँले अहिले पूर्व पश्चिम, तपाईँ पश्चिम कर्णाली प्रदेशबाट हुनुहुन्छ, पूर्व यही पूर्वमा मात्र बेच्नुहुन्छ कि अरू ठाउँमा जानुहुन्छ तपाईँ?
जे होस् पूर्वमा बेच्छु, अहिले कहाँ नेपालकै बेच्छौँ, पूर्वतिरै बेच्छौँ।
तपाईँ विवाहित हुनुहुन्छ नि?
विवाहित।
तपाईँको नानीहरू कतिजना छ?
मेरो दुईवटा छोरा छ र एउटा छोरी।
एउटा छोरी।
हजुर।
तपाईँको यो पेसा भनौँ या तपाईँको जागिर सबै थोक यही जडीबुटी बेचेरै हो नि?
मेरो पेसा जागिर भए नि मेरो एउटा खेतीपातीको रूपमा त जुम्ला खेतीपाती पनि गर्छौँ सिजन अनुसारमा, अनि ओभर टाइममा चाहिँ हिउँदाको बेला अब
ए अच्छा, यो बाँकी टाइममा काम नभएको टाइममा चाहिँ यो
काम नभएको टाइममा चाहिँ अब बच्चा बच्चीलाई पढाउनको लागि पनि अब अरू अरू गरेर नसकिने, अब अरू जडीबुटी आफ्नै जडीबुटी ल्याएर मिहिनेत गरेर जडीबुटीमा लगानी मिहिनेत चाहिँदैन, अनि त्यही भएर
महिनामा तपाईँ कति जति कमाउनुहुन्छ?
हुन्छ। त्यही अब 70-80बाट लिएर एक डेढ लाखसम्म कहिले चाहिँ हुन्छ सर,
एक डेढ लाख। एक डेढ लाख। तपाईँको घर परिवार बच्चा पढाउने यसैमा सबै चलिराखेको छ?
सबै यसैमा नै हो।
सुन्नुभयो तपाईँले, पर मन्थ 60-70देखि लिएर 1.5 लाखसम्म उहाँ कमाउनुहुन्छ यस्तै जडीबुटी बेचेर, आफ्नो गाउँको ठाउँको जडीबुटी बेचेर यति कमाउनुहुन्छ। उहाँको बालबच्चाहरू पढाउनुहुन्छ। यो पनि अब खेती छोडेर खेती नभएको टाइममा चाहिँ, अफ टाइममा चाहिँ उहाँ चाहिँ यो जडीबुटी बेच्नुहुन्छ।
नभुल्याको आची नभुल्याको त्रिपुरा। वैथी पिपल तोला, वैथी पिपल तोला कति राम्रो काली माटी। नबिर्सनु होला।
अनि जुम्लामा मासी चामल कतिको छ नि?
हाम्रो खेती नै मासी चामल हो। यो सबैभन्दा विश्वभरि हाई अर्को ठाउँमा फल्ने भनेको हाम्रो मासी चामल हो, अर्ग्यानिक चामल हो।
मासी चामल त्यो जुम्लाको कुन ठाउँ हो तपाईँको?
यो जुम्ला तातो पानी
तातो पानी। तातो पानीमा पुरा मासी चामलकै खेती हुन्छ?
अल हाम्रो जुम्ला जिल्लाभरि मासी धानकै खेती हुन्छ।
मासी चामल। यो चाहिँ के यो केजीमा बेच्नुहुन्छ कि मानामा?
अहिले पहिला त के माना थियो, अहिले चाहिँ केजीकै सिस्टम छ।
केजीको कसरी हो?
केजीको अब जुम्लामा 250 जति जुम्लै पर्छ, हामीले यहाँ ल्याउँदाखेरि 300 350ले बेचिराखेको छौँ।
अनि बुझ्नुभयो तपाईँहरूले, सबभन्दा महँगो चामल, अर्ग्यानिक चामल, माथि चामलको नाम त सुन्नुभएको होला। उहाँ जुम्लामा ज्यादा खेती गरिन्छ। उहाँको 300 रुपियाँ, 250 रुपियाँ केजी त माथि नै पर्छ भन्नुहुन्छ। अब यहाँ ल्यायो भने भाडासाडा गरेर 300 रुपियाँ, त्यो 300 रुपियाँ ठिकै, 300 रुपियाँ, 300 रुपियाँ ठिकै हो नि,
अब ठिकै यो तिन चाहिँ हामी खासै चामलको मूल्य चाहिँ जोड्ने भने त आउँदैन। हामी एउटा जडीबुटी बेच्यो भनेको बेच्ने भए हुनाले अब एउटा जुम्लाको चिनोको रूपमा पनि हामीले व्यापारको रूपमा नभएर चिनोको रूपमा चाहिँ प्रचार गरिरहेको छौँ।
प्रचार राख्छ। अनि त्यो जति पनि जडीबुटी दबाईहरू तपाईँ खेती पनि गर्नुहुन्छ कि दायाँबाट कलेक्सन मात्र गर्नुहुन्छ?
ए जडीबुटी चाहिँ हामीले के कलेक्सन प्रायः गर्दैन, हामी प्रायः आफै यो आफै जङ्गलबाट ल्याएर यति लगानी चाहिँ चाहिँदैन,
ए जङ्गलबाट आफै खोज्नुहुन्छ?
आफै खोजी ल्याएर आफै बनाएर अनि कसले के काम गर्छ कसले के काम गर्छ पुर्खौली बाबुबाजेले गरेको अनुसारमा हामीले खाएको अनुसारमा केही परिणाम पनि देखाएको अनुसारकै हामीले केही अझै आफूले पनि अलि तरिका चाहिँ लगाएर कुन दबाई दिन कसो हुन्छ भनेर अब खाने गराकबाट पनि बिमारीबाट पनि केही अनुमान पाइन्छ, उही अनुसार चलाउँछ।
त्यसमा जुम्लामा म पनि दबाई खोज्नु गएँ, तपाईँसँग गएँ भने मलाई पनि लानुहुन्छ?
लिन सकिन्छ मजाले, मिहिनेत गर्ने हो के चाहिँ मिहिनेत गर्ने हो, गर्ने कला पाउने हो।
हजुर राम्रो। उहाँले म पनि गएँ भने उहाँले मलाई पनि लानुहुन्छ, दबाई मलाई पनि देखाउनुहुन्छ। कुछ दिनदेखि म पनि दबाई बेच्नेवाला छु। दबाई किन्नुपर्छ है तपाईँहरूले, उहाँको दबाई अर्ग्यानिक दबाई, मेरो दबाई पनि किन्नु, उहाँको दबाई किन्नु।
हजुर
उहाँको साख्यमा नेचुरल दबाई छ उहाँको। मैले पत्याएको, मैले अझै त्यो भित्री त्यो खोकी कफ जमेको थियो, दबाई खाँदा पनि नजाने, अनि खालि त्यस्तो अरू पुरा क्लियर नहुने।
खोकीलाई
तर उहाँको त्यो यस्तो सानो प्याकेटको दबाई हुँदो रहेछ, उहाँले दिएर पानीमा तातो पानीमा घोलेर पछि च्वाट्टै। यो रातो चाहिँ के को हो? यो चाहिँ
यो सबै जडीबुटीहरू मिलाएर यो चाहिँ मालिस तेल पिनासको लागि काम गर्छ र मालिसको बढी रूपमा काम गर्छ।
यो मालिस हो, मालिस।
मालिसको लागि
यो त सुँघ्ने पनि हो नि।
सुँघ्ने पनि काम दिन्छ यसले।
अस्ति अलिकति सानो मैले सुँघ्ने जस्तो दिनुभएको थियो नि मलाई।
हजुर हजुर
यो कफ जमेको खोकी चाहिँ यसले साँच्चै नै निको हुँदो रहेछ। मैले त्यतिकै भनेको होइन, मैले खाएको हो। मैले दबाई पनि यहाँ किनेर खाएको, त्यो भएन। यो चाहिँ अब कतै हुन्छ कि उहाँले भन्नुभयो सर्दी गाडेको चट्टै निको हुन्छ उहाँले भन्नुभयो। मैले पत्याइनँ पहिला, मैले साँच्चै नपत्याएको है, मैले पत्याइनँ।
पत्याउनु भएको छैन, पत्याउनु भएको
अनि खालि त्यो यहाँ हस्पिटलको मात्रै दबाई खाएँ, पत्याइनँ। अनि हो के हो भनेर त्यो खाएपछि मात्र चट्टै हो। साँच्चै कुरा गरेको मैले, कसम, यो साँच्चै कुरा गरेको मैले। उहाँले दबाई अस्ति कुन महिना बर्खामा नि हिउँदको बेलामा, अस्ति पुसमा आउनुभएको थियो।
त्यही हिउँदको बेला हो यो पुस मार्चतिर हो जस्तो लागेको छ।
मलाई चिसो गाड्यो बाइकमा हिँड्दा, पहाड जाँदा कता, अनि खालि दबाई खान्छु, देशी के अरे अङ्ग्रेजी दबाई खाएको निको हुँदैन। अनि उहाँले यो दबाई छोड्नु भएको थियो मलाई। यहाँ आउनुहुन्छ, मेरो घरमा आइराख्नुहुन्छ, यहाँ गाउँमा घुमिरहनुहुन्छ। यो दबाई खाएको, यसले साँच्चै नै राम्रो बनायो। अनि फेरि अब यो दबाई अहिले म पनि दिन्छु दबाई। झोलामा चाहिँ के झोलामा त्यो यही खालको, यही त खाएको यही खालकै हो
ग्यास्ट्रिकको भयो, बातहरूको अलिक ठुलो ठुलो दबाईहरू।
झोला। अरे गर्नु पर्छ त हौ, गर्नु पर्छ। तपाईँ दिन बिहान कति बजेदेखि निस्किनुहुन्छ, बेलुका कति बजेसम्म?
मेरो बिहान चाहिँ 6 बजेबाट बिहान 6 बजे खाना खाएरै बेलुका चाहिँ 6 बजे घरमा आउँछु, कोठामा आउँछु।
12 घन्टा, 12 घन्टा, 12 घन्टा।
12 घन्टै व्यापार गर्नुपर्छ। 12 घन्टा कन्टिन्यू टाइम नदिने हो भने अब ग्राहकहरू फेला पर्दैन, समय भ्याइँदैन, प्रत्येक घर घर जानुपर्छ, सुझाव सल्लाह दिनुपर्छ। अनि
खाजा पानी त के बाटोमा किन्दै होइन,
कतै नास्ता खै गाउँघरमा पनि खाइन्छ, अलि नभए दोकानमा नास्ता खाइन्छ, त्यति दिइहाल्छन्, धेरै त्यति दिइहाल्छन्।
कसै कसै त्यतिकै पनि दिइहाल्छ होइन, दया मायाले।
नै गर्छन्, धेरै सेवा पुर्याउनुहुन्छ, ग्राहकले पनि सेवा पुर्याउनुहुन्छ।
राम्रो। ल ल, अन्तिममा यहाँ ग्राहकलाई के भन्नुहुन्छ, दबाई कस्तो छ के भन्नुहुन्छ, उहाँलाई के सल्लाह दिनुहुन्छ? जति पनि तपाईँको भिडियो हेर्दै हुनुहुन्छ उहाँहरूलाई के भन्नुहुन्छ तपाईँले?
जस मेरो दबाई खाएर हजुरलाई धेरै राम्रो हुनु पऱ्यो भन्ने मलाई खुसी लाग्छ, राम्रो भए खुसी लाग्छ। फेरि फेरि फोन हानिदियो भनेपछि जब दबाई खाएर राम्रो भएपछि राम्रो भयो भने मलाई फोन आयो भने म अत्यन्तै म खाना खाना पनि एक भन्दा दुई गाँस खाना खान्छु, म खुसी लाग्छ।
अच्छा,
मलाई राम्रो भएन भने यति मलाई मन चाहिँ दुखिरहन्छ, फोन गरिरहनुहुन्छ, राम्रो भयो भने फेरि आउनुहोस् भन्छन्, अब खुसी हुनुहुन्छ।
तपाईँले फोन पनि गर्छ, फोन गर्नुहुन्छ, राम्रो भयो भन्छ, फेरि आउनु भन्छ होला। यतिखेर तपाईँ खुसी हुनुहुन्छ? ल धन्यवाद तपाईँलाई, उहाँलाई धन्यवाद। उहाँ यस्तो खालको सहयोगी हुनुहुन्छ।
उहाँको राम्रो दबाई छ भने उहाँले फोन गर्नुहुन्छ अरे, तपाईँको राम्रो राम्रो भयो, धेरै भयो, मलाई त राम्रो भयो अनि म त खुसी छु। मेरोबाट पनि धन्यवाद तपाईँलाई।
हजुर, धन्यवाद।
धन्यवाद। म लेरा नेम्बाङ, मेरो युट्युब च्यानल लेराज भ्लगबाट म तपाईँलाई एउटा के अनुरोध गर्न चाहन्छु भने मेरो एउटा युट्युब च्यानल छ लेराज भ्लग। यो मेरो युट्युब च्यानल लेराज भ्लगलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर मलाई भावनात्मक सहयोग गरिदिनु हुन म तपाईँहरूप्रति विनम्र अनुरोध।